हेलो नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला सबैजना। म पनि सन्चै छु। अनि म चाहिँ अब खाजा खाने टाइम भयो, 4 भइसकेको छ, खाजा खाने बेला भयो। म चाहिँ खाजा खानु बाहिर निस्किँदैछु। अनि तपाईँहरूले पनि खानुभयो होला खाजा। अनि म चाहिँ आज शनिबार, अनि के खाजा खाँदैछु भनेर म तपाईँहरूलाई मेरो भ्लग मार्फत देखाउन गइरहेको छु, हेरेर माया गरिदिनु है त। म चाहिँ खाजा खानु बाहिर निस्किसकेको छु। अनि अब यो अहिले चाहिँ हावाहुरी धेरै चल्छ नि त, अनि यो बाटोमा धेरै गाडीहरू पनि हिँड्छ, अनि धुलो उड्छ, त्यही भएर मास्क लाउनुपर्छ। आफ्नो हेल्थलाई केयर गर्नुपर्छ नि त समयमै, होइन? माया गर्नुपर्छ, नभए फेरि साह्रो परिन्छ, गाह्रो परिन्छ, अनि हस्पिटलमा पनि धेरै खर्च हुन्छ। त्यो गर्नुभन्दा अगाडि नै सचेत हुनुपर्छ। तपाईँहरू पनि सचेत रहनु होला है त। अहिले यो धेरै धुलो धुवाँ उड्छ, मास्क लगाउनु होला बाहिर निस्किँदा कन्टिन्यू। अनि आज म तपाईँहरूलाई के खाजा खानु गइरहेको छु भनेर भ्लग मार्फत देखाउँदैछु। आज चाहिँ हाम्रो खाजा छ, बहिनीहरूले पानीपुरी बनाउँदैछ। पानीपुरी कसरी बनाइन्छ अनि के गरी खाइन्छ म सबै तपाईँहरूलाई देखाउँदैछु है त। पानीपुरी धेरै खानु चाहिँ राम्रो होइन, चटपटेहरू पानीपुरी धेरै खानु चाहिँ राम्रो होइन, किनकि मेरो एकजना साथी नि पानीपुरी चटपटे भनेपछि हुरुक्कै हुनुहुन्थ्यो कि, अनि उहाँ चाहिँ अनि कलेज गयो आयो, अनि रुममा खाजै पानीपुरी चटपटे, रुममा पनि चटपटे बनाइ बनाइ खानुहुने। अनि उहाँ चाहिँ अहिले चटपटे धेरै खानुभएको हिसाबले अनि उहाँ चाहिँ 10 बोतलभन्दा माथि पानी चढाइसक्नु भएको छ अरे। अनि अघि फोनमा कुरा भएको थियो, अनि पानीपुरी भनेपछि हुरुक्कै। अनि यो पानीपुरी चटपटे चाहिँ धेरै खानु हुँदैन, त्यही पनि कहिले काहीँ खानु चाहिँ राम्रै हो। र उहाँलाई पनि यस भ्लग हेर्नु हुँदैछ भने म सजेस्ट गर्छु, पानीपुरी अनि चटपटे रुममै बसी बसी धेरै खानु हुँदैन। तपाईँले पनि हेर्नुभयो भने मेरो सजेस्ट मान्नु होला, अनि तपाईँलाई गेट वेल चाहन्छ, चाँडै रिकभर भएर फर्किनु होला है त। म तपाईँहरूलाई मैले बनाएको, ए मेरो बहिनीहरूले बनाएको पानीपुरीहरू सबै देखाउँछु है त, कसरी बनाइन्छ कसरी खाइन्छ, हेरेर माया गरिदिनु है त। लाइक सब्सक्राइब गर्नु नबिर्सिनु है त।
उगाउने अलिक रनक रनक भएको लाउनु पर्छ।
हाम्रो पानीपुरी चाहिँ फुलिँदैछ। आज शनिबार, तपाईँहरूलाई यो खाजा खाएको पनि देखाइदिउँ न त भनेर यहाँ फुलिँदैछ, हेर्नु है त। यस्तरी फुलाउँछौँ होममेड पानीपुरी। आज चाहिँ तिम्माले फुलाइदिनु हुँदैछ। यहाँ यता यो मेरो बहिनीले चाहिँ अचार बनाउँदैछ, हेर्नु होला यहाँ मिक्सचरमा अचार। फाइनली अचार बनिसकेको छ। अब यसमा के के मिसाउने हो, के के मिसाउने हो यसमा भन्दा खालि
अब यहाँ के के जाति
के के जाति भन्दा के के जाति मिसाउने रे यसले।
के बनाएको अहिले
अहिले यसलाई नै बनाइसकेपछि हामी देखाउँछौँ है त गाइज।
बनाइसकेपछि लास्टमा
हेलो, हाम्रो चाहिँ यहाँ पानीपुरीको अचार हेर्नु है त कसरी बनाउँदैछौँ। यहाँ बहिनीले यसरी बनाउँदैछ, हामी यसलाई मिक्सचरमा अचार बनाउँछौँ।
यहाँ नुनहरू लाउनु पर्थ्यो। होस् अब नलगाऊ,
यो बहिनीले बनाउँदैछ, हेर्नु है त। अचार बनाएको पनि देखाइदिउँ त तपाईँहरूलाई।
बनाइदिए हुन्छ।
अचार यसरी बन्दैछ। पानीपुरीको लागि अचार हेर्नु है गाइज, कस्तो बनायो देखा त।
पर्दैन
अर्को भ्लगर पानीपुरीको यो ऊ हो, पानीपुरी यसले सानो खान्छ थोरै।
मलाई त मन पर्दैन पानीपुरी त।
हेर्नु यस्तो भइसक्यो अचार। हामी फेरि
एक मात्रै देखाएर भयो भोलि।
पानीपुरीको झोलमा चाहिँ यो डाबरको पाचक पनि हालिसकेको छौँ हामीले। पानीपुरी मसला पनि ल्याइसकेको छौँ मेरो पसलबाट। पानीपुरी अचार बनाउने मान्छे चाहिँ यो हो। राम्रो रेडी हुँदैछ। यहाँ हाम्रो समृता भान्जीले चाहिँ यो के हो, यसलाई पानीपुरी के भन्छ, गुदी किमा बनाउँदैछ धमाधम।
किमा तरकारी
यो समृता, यो मैले राखिदिएको नाम चाहिँ सिटी हो।
अनि बाउनु है
यहाँ ए किमा कस्तो लाग्दैछ तपाईँहरूलाई?
त्यहाँ पानीको दामी छ नि पानीपुरी, कस्तो दामी छ।
तपाईँहरू हेर्नु है कस्तो लाग्दैछ। हामी त यसरी बनाएर खान्छौँ पानीपुरी, बाहिर किनेर खाँदैनौँ, किनभने हामीसँग पैसा हुँदैन नि त बाहिर किन्ने, त्यही भएर हामी घरै बनाएर खान्छौँ। ल हाम्रो खाजा चाहिँ पानीपुरी आज सुरु भइसकेको छ। पानीपुरी कस्तो बनायो त आज
उता राख न, उ त्यो गमलामा, उ त्यो गमलामा उता राख्नु न क्यामेरा के
केटाकेटीहरूले के? ल पानीपुरी राम्रै गइरहेको छ नि भेना पानीपुरी।
उता छ त फ्रिजमा राखेको, ल्याउ न अर्को बनाउनु। बाले भयो। उता पानी राखिदियो तर अलिकति देखा होस् घरे बनाउनु होस् मात्रै हुन्छ नि।
ल हामीले यो सकिन लागिसकेको छ, हामीले अब धेरै योभन्दा धेरै खाइसक्यौँ।
अब चाहिँ म चाहिँ नखाने।
झोल। बाबा नले, ए फ्रिजमा नले त।
बाबु।
बुवा कोही पनि खाँदैन अब।
म खान्छु हौ बाना।
बनाएर खा, मलाई त्यो भरे झर्को लाग्छ बनाउनु।
कसलाई बनाइदिनु पर्ने हौ त्यो?
सिसाहरूलाई राखिदिएको थियो।
के साह्रो छ हौ सिटी साईलाई।
गोविन्द गुरुजीहरू गुरुजीहरूलाई फ्याङ्ग दिन्छु, त्यो अहिले खाएर बनाइदिए।
सिटी साईले खाँदैन। मै खान्छु सबै।
ल एउटा झ्याम्मै खाइदिँदो रहेछ। तेरो हेरौँ अनुहार कस्तो हुँदैछ पानी खाना, ए पुरी खाना। पानीपुरी खाँदा के देखिन्छ अरे मौसम?
नाकको टोड्का।
नाकको सिगान, सिगानको पाप्रा सबै देखिन्छ।
तेरिका। अर्को पानीपुरी चाहिँ यसरी बनाएर खाँदैछ, यहाँ हेर्नु होला, यसरी पनि खाने आइडिया रहेछ।
त्यो गुजा चाहिँ बनाएर खानु पर्छ त्यसको कि।
नेवारको
पानीपुरी खाने आइडिया हेर्नु, तपाईँहरूलाई पनि सिक्नु है पानीपुरी खाने आइडिया।
यो पनि छ होला हौ, यो अरू के? ए
तर मालिकले बनाएको तर त्यति भएन है।
ए
भिडियोमा सुनिरहेको छ अहिले।
कसले बनाएको?
बाजेले बनाएको भन्नु।
अब चाहिँ पानीपुरीले हामीलाई पुगे जस्तो छ है सबैजना। पुग्यो पुगेन है काली?
टन्न
सबैजना ओइलाइ अघि त अझै एघार खाइसक्यो होला।
अघि त यहाँ तछाड मछाड गरेर खाँदै थियो, अहिले चाहिँ सबैले हात हटाइसकेको छ। यहाँलाई पानीपुरी खाँदा बिजोग भइरहेछ।
भ्लगर एउटा
यो पनि पोखरीको एउटा युट्युबर नै हो।
ला ए पिरो हुन्छ।
नखाने मात्रै सिक्नु म।
म पनि एकचोटि भएर सालीसँग बस्नु पाएँ।
पुरै चपमा
अनि त्यसलाई त्यहाँ राख्नु लाग्छ त अनि
सबै देख्नु भयो
सालीको लगाइ मलाई ठिक लाग्यो झ्याम्म भयो।
नमलाई नमलाई हो।
त्यो घरले त उयो
ओहो,
नाइजा छुट्टी।
कसरी यसरी लाइक आउँछ त अनि छोटो नानी।
पनि सबैजना देख्ने गरी अलिक जग पर लाग्नु न। दुई पाना लेखेर
के लेखेको हौ?
अलिक यता यता सिधा पारेर राख्नु न।